पनि मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ। मेरो युट्युब च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तो युनिक र लेटेस्ट भिडियो लिएर आएको छ। आज पनि हाम्रो भाइकै बारेमा हो। हाम्रो भाइको बारेमा त सबले भनिरहेको छ। एलिजाले चाहिँ भनौँ न बोलेको कारणले गर्दाखेरि एलिजाले के भन्यो भने आयुष अलि डिप्रेसनमा गएको छ भनेर यो अलिकति गलत। यसरी चाहिँ मिडियाको लागि चाहिँ बन्नाले यसो अलिकति यसरी चाहिँ नबोल्दा भए चाहिँ अलिकति हुन्थ्यो होला होइन। फेरि उसले चाहिँ अलिक सन्चो छैन भने बोलिदिए हुन्थ्यो होला अलिकति। त्यो भन्नु उसले त राम्रै विचारले भनेको हो। एलिजा बुहारीले त्यस्तो नराम्रो व्यवहारले त भनेको होइन, राम्रै व्यवहारले चाहिँ आयुष चाहिँ यसरी भएको, म पनि यसरी गएको थिएँ डिप्रेसनमा, म चाहिँ आयुष पनि यसरी भइरहेको छ भनेको कारणले अहिले जताततै यो भिडियो म त के भइरहेको छ भनेदेखि उनीहरूको जिन्दगीमा राम्रो भए पनि नराम्रो भए पनि तिमीहरूलाई किन ख्यास ख्यास भने? तिमीहरू पनि टिकटक चलाउँछ त, टिकटक चलाउँदैन तिमीहरू? तिमीहरू टिकटकमा किन बस्छ ल भनेको सबैजना टिकटक किन चलाउँछ, टिकटक किन बस्छ? टिकटक भने एउटा पैसा कमाउनु प्लेटफर्म हो। किनभनेदेखि जस्तै टिकटकमा चाहिँ अब नचिने मान्छे पनि अलिकति जस्तै मलाई अलिकति अलिअलि चिन्छ भने टिकटकमा झन् बढी चिन्छ क्या। त्यस्तै खालको टिकटक भनेको पैसा कमाउने माध्यम हो। गिफ्ट किन आउँछ त? पैसा कमाउने माध्यम हो। त्यस कारण ठुला ठुला कलाकारदेखि र कस्ता कस्ता हस्ती मान्छे पनि टिकटकमा जान्छ। तर हाम्रो भाइबारी चाहिँ पहिल्यैदेखि यो टिकटक चलाइरहेको थियो, कसैको डाँड कसैको केही गरेन, उनीहरू आफै अटोमेटिक उनीहरू चाहिँ राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। अब यही पुरानो कुरा चाहिँ दोहोऱ्याइरहेको छ। यो को यो के हो, यसको भिडियो पनि राखिदिन्छु म, यो कुन चाहिँ नेता हो भने यो बुढाको भिडियो पनि राखिदिन्छु। म त के भन्नु खोजेँ भनिदिन्थेँ होइन, खास गरी त्यस्तो नराम्रो पनि बोल्नु लागेन मैले त होइन। किनभने अर्काको बारेमा किन त्यो पत्रकारले सोध्ने प्रश्न पनि त्यस्तै सोधेको छ भने आफ्नो घरको बारेमा सोध्ने, आफ्नो बारेमा सोध्ने, राम्रो बारेमा भन न तिमीहरू, राम्रो एलिजाले राम्रो गर्यो, आइजीले राम्रो गर्यो, यताउति भन न, नराम्रो तिमीहरूलाई किन त भने उनीहरू डिप्रेसनमा गए पनि के भयो, नगए नि के भयो, के त्यो भयो? तिमीहरूले बनाउनु खोज्यो तिमीहरूको भ्युज आउनुको लागि होइन। पत्रकारले इन्टरभ्यू ल्याएको त्यो त्यसलाई चिनेर भनौँ न, यसको भिडियो राखेपछि जाला नि त अब 50-60 हजार 1 लाख जान्छ, भ्युज जान्छ भनेर राखेको हो क्या त्यो बोलाएर हो। त्यो बुढो पनि त्यस्तै हो, भ्युजको लागि उनीहरूले बनाएर राखेको हो। यिनीहरूलाई थाहा छ भनौँ न एलिजाले भन्यो, एलिजाले चाहिँ भनेको यस्तो भएको छ भनेर थाहा छैन, यसरी भयो होला, उनीहरू यस्तो ठुलो साह्रो यस्तो यस्तो झगडा पऱ्यो, लफडा पऱ्यो, अनि त्यो भएर पनि हुनसक्छ नि। हाम्रो यदि कम नाम चाहिँ पुण्य गौतम रहेछ साथीहरू, नेताको नेता भन्छ काङ्ग्रेसै एमाले के हो थाहा छैन मलाई, त जे भने मतलब छैन। किनभने कहिले देशको लागि त चिन्ता गरे छैन, देशको लागि त भिडियो बनाएन, देश कहाँ न कहाँ पुगिसक्यो, महँगाइ त्यस्तै छ हाम्रो देशमा, कहाँ न कहाँ के के भइसक्यो, भर्सार त्यस्तै भएको छ। भर्सार विषयमा कोही बोल्ने त्यहाँ भिडियो बनाउनु त होइन, खालि हाम्रो भाइभाइको पछि लागेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। पुण्य गौतमले पनि बोल्छ है साथीहरू, के के बोल्छ ल्याउँछु भनिहालेँ। ऊ त कति नै टिकटकै नचलाउनु लाग्छ, अनि म चलाउँछु, म त साइलेन्ट भएर बस्छु। टिकटक किन जान्छ जो पनि थाहा छ, भाइरल हुनुको लागि जान्छ। यो पुण्य गौतम पनि भाइरल हुनुको लागि आयो। टिकटकमा किन जान्छ त? भाइरल हुनुको लागि आयो पुण्य गौतम पनि। किनभने अरूले पनि चिनोस्, गिफ्ट आओस् भनेर। किन नचिने मान्छेले गिफ्ट दिँदैन भने नदियो भने पनि दिँदैन, मान्छेले फाल्दैन भने दाइ म त फ्यान दाइ म भनेर फाल्दैन। अझ गफ दिने भने यार मिडियामा आएर, सोसियल मिडियामा आएर गफ दिने, यस्तो गफ दिए सुहाउँछ भने यार अलि नचाहिने नचाहिने यार, अलिकति पर्सनालिटी अनुसार पनि सुहाउँदैन नि यार अर्काको कुरा काट्नु। नेता भनेको तर पनि त नेताको कुरै अर्काको कुरा काट्ने हो, अर्काको कुरा काटेर तिनीहरू माथि माथि चढ्दै जाने नेताहरू भने एउटा कुरौटी हो क्या, कुरा लाउने आफूभन्दा सिनियरलाई त्यस्तै हो क्या साथीहरू। त्यस कारण पुण्य गौतमले पनि के के भन्दा कुरा सुन्नु र मैले भिडियो राखेको छ होइन साथीहरू, अहिले नाम बिर्सेछ मैले, यसो के के नाम भनेको पछाडि भनेको छ, मैले नाम बिर्सेछ, गगन थापाको नाम चाहिँ लिइरहेको छु मैले फेरि, के अरे गगन थापाको नाम चाहिँ लिइरहेको छ कि एमालेको के सबले भन्छ नि गगन थापा के अरे घाउको घुक्छ मात्रै भनेको, त्यसको नाम चाहिँ लिएछ मैले साथीहरू होइन। अब त्यो मैले लामो छ भिडियो, म एडिट गर्दैन काट्दिनँ, अब के पनि हेर्नु के फरक पर्दैन साथीहरू है त भनेर चाहिँ म त भन्नु चाहन्छु। यस्ता यस्ता यार अर्काको कुराकानी, हाम्रो भाइ बहिनीको कुराकानी, पत्रकार पनि त्यस्तै भ्युज आउँछ भनेर के भ्युज आउँछ जे पायो त्यो राख्ने होइन, देशको लागि राख्नु पऱ्यो नि यार। देशमा के के भइरहेको छ, कति महँगाइ भइरहेको छ, देशको लागि त कसैले हात केही गर्ने होइन यार। जबसम्म नेपाली आमा रहन्छ, जबसम्म देश रहन्छ, त्योसम्म जो पनि म तपाईँहरू सबैजना रहन्छ साथीहरू। त्यस कारणले गर्दा के भन्न चाहन्छु भने देशको लागि पनि भिडियो बनाउने यार, नेताहरूको लागि गाली गर्दै भिडियो बनाउनु मैले जस्तो कसैले भ्युज मोज्छ, कसैको हुनु सक्नु पऱ्यो नि त यार, मुटु हुनु पऱ्यो नि मुटु। डरपोको मुटु भएको छ, अर्काको खालि कुरा काटेको छ, भाइ भाइ यता भनेको छ उता भनेको साथीहरू कस्तो लाग्छ?
उहाँको एलीले जो जवाली हुनुहुन्छ नि, उहाँले के भन्नुभएको रहेछ भने लाइभमा आएर आयुषसिंह ठकुरी चाहिँ यतिखेर डिप्रेसनको शिकारमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको रहेछ। र केही समयदेखि हामीले सामाजिक सञ्जालमा आयुषको नयाँ भिडियो पनि देखेका छैनौँ कि यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो हुन सक्छ, it may possible, किनभने लामो समयदेखि आयुष सिंह ठकुरीले सामाजिक सञ्जाल उनको आफ्नो लोकप्रिय प्लेटफर्म टिकटकमा आफू आफ्नो अनुहार प्रदर्शन गराएका छैनन्। बरु एलिजे जमाली आइरहेछन्।
उनी बोल्छिन् पनि, अलिक कडक अभिव्यक्ति पनि दिन्छन्। सम्भवतः उनी नेपालमा छैनन्, विदेशतिर छन्, दुबईमा छन् होला। अब आयुष सिंह ठकुरी डिप्रेसनमा जानु यो पक्कै पनि राम्रो कुरो होइन, शुभ सङ्केत होइन। त्यहाँ एलिजाले बोलेको एउटा फ्याक्ट कुरो म तपाईँलाई भन्न चाहन्छु। यो सामाजिक सञ्जाल एकदम फाइदाजनक पनि छ र यो भयङ्कर घातक पनि छ भन्ने टाइपको अभिव्यक्ति दिएकी छिन्। I agreed, यसमा सहमत हुन सकिन्छ, किनभने यो भनेको चाहिँ अटोमेटिक मेसिन गन जस्तो हो क्या, AK-47 जस्तो। यदि प्रतिरक्षाको लागि, सुरक्षाको लागि राख्ने हो भने ठिकै हो, अब प्रयोग गरेर आक्रामक भयो भने यसले सिद्ध्याइ पनि हाल्छ। त्यसकारण यो दुई धारे तरवार जस्तो पनि हो। अब आयुष सिंह ठकुरी एक समयमा ओभर रेटेड टाइपले आए, यसरी आए कि उनले टिकटकै कब्जा गरे भन्दा हुन्छ। कुलबाईको रेकर्ड पनि तोडे, सबैको रेकर्ड तोडे। सम्भवतः नेपालको इतिहासमा
2 लाख क्रस भएको थियो लाइभमा उहाँको त्यो बेलामा।
त्यो काहीँ पनि त्यस्तो हुँदैन, त्यो धेरै ठुलो चमत्कार भएको थियो। टिकटकलाई उनले ट्राफिक जाम नै गराएका थिए। तर त्यो मान्छे हुन त यो के छ सृष्टिको नियम भने जो जसरी आउँछ एकदम वात्तै आएको वात्तै जान्छ भन्ने कुरो पनि छ। र उनीप्रति ओभर एक्सपेक्टेसन थियो, उनी मोडल पनि बने। पाकिस्तानी परम सुन्दरी एलिजे जमाललाई आफ्नो जीवनसाथी चुज गर्ने फैसला पनि गरे। यद्यपि उनीहरूले औपचारिक रूपमा विवाह चाहिँ गरेका रहन्छन्, उनीहरू लिभ इन रिलेसनमा नेपालमा रहे, त्यतिखेर पनि विवाह ठानिए।
एउटा चिन्नी नेपाली चिन्नी हल्का हल्का चिन्नी मान्छेलाई ल्याएर चाहिँ बोल्नु लाउँछ कि। अब बोल्ने पनि त्यस्तै फेरि भने त्यो पनि भाइरल हुनुको लागि त हो नि होइन। मलाई त कस्तो लाग्छ अर्काको पर्सनल जिन्दगीमा जे भए पनि के मतलब, ल भन्यो रे, ल भन्यो भने बुहारी नानीले मिस्टेकले भन्यो रे, त्यसो भए त देशमा कस्तो भइरहेछ, नेताहरूले के के गरिरहेछ, कस्तो कस्तो भइरहेछ, त्यसको बारेमा त किन बोल्दैन तिमीहरू? अस्ति भनौँ न प्रधानमन्त्री केपी ओलीजीलाई पनि दुर्गा दाईले चाहिँ, दुर्गा थापा दाईले चाहिँ के भनेर आरोप लगाएको थियो, यस्तो यस्तो गरेको थियो, यति पैसा यस्तै गएको गरेको थियो, घोटालो गरेको थियो, यताउति भनेर गयो। त्यसमाथि कसैले भिडियो बनाएको थियो? मैले बनाएको थिएँ, गएर हेर मेरो भिडियो तिमीहरूले। कसैले बनाएको थियो? कोही बोलेको थियो? कोही बोल्नु सकेको थियो? नेताको बारेमा बोल्दा टक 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 काम थुक्क तिमीहरूलाई नामर्दहरू सबैजना नामर्दहरू। नेताको बारेमा पनि बनाएर देखाउ न, नेताहरूले कति गलत काम गरिरहेको छ, देश कहाँबाट कहाँ पुगिसक्यो यार, त्यो मतलब छैन। अर्काको यार पर्सनल जिन्दगीमा यार उनीहरूलाई टच कहिले के भनेर बनाइदिएछ, कहिले के भनेर, अलिकति लाज शरम छैन भने यार। देशको लागि सोच न यार तिमी, भाइबरको अलग्गै पाटो छ र देशको लागि सोच न, कसैले बनाएको छ देशको लागि? नेताहरूले कस्तो गरिसक्यो यार देशलाई, सोच यार। अस्ति बालेनले बरु जवाफ दियो ट्रम्पलाई, अमेरिकाको राष्ट्रपतिलाई त्यही बालेनले चाहिँ बरु जवाफ दियो, हाम्रो देश पनि गरिब होइन बरु तेरो देश चाहिँ गरिब हो भनेर बरु यसरी चाहिँ जवाफ दियो। कोही नेता बोल्नु सकेको थियो? न केपी ओली बोल्यो, न प्रचण्ड बोल्यो, न शेरबहादुर देउवा बोल्यो, यो ठुल्ठुलो नेताहरू कोही बोलेको थियो भने बोल्नु सक्दैन क्या यिनीहरू। यिनीहरू भन्छ साँच्ची कि हाम्रो देश चाहिँ गुलाम भएको छैन भन्छ, तर यिनीहरूको सोच चाहिँ गुलाम भइसक्यो क्या साथीहरू। किनभने नेताहरू भएर के प्रधानमन्त्री भनेर केही काम गर्नु छैन, यस्ता जग्गामा प्रधानमन्त्री भनेर के गर्ने भने खै बालेन जस्तो केही राम्रो काम गरेको छ? उन्नति प्रगति बालेनले अस्ति के गर्यो शिवरात्रिमा, कति राम्रो काम गर्यो हो। त्यस्तो भिडियो बनाउनु छैन, राम्रो राम्रो काम गर्ने भिडियो बनाउनु छैन। नेताहरूलाई त्यत्रो त्यत्रो के के भइरहेको छ त्यो बनाउनु छैन भिडियो। डराउँछ त यिनीहरू, नेतामाथि बोल्नु, नेताले छोड्ला कि, यिनीहरूको आइडी ब्यान गर्ला कि, नेताले यिनीहरूलाई जेल हाल्ला कि भनेर डरले के यिनीहरू साथीहरू यस्तो डराउँछ। अर्को विषयमा मात्रै भिडियो बनाउनु के, किन यो भिडियो बनाउनुको लागि कन्टेन्टमा के हाम्रो भाइभारी मात्रै छ क्या तिमीहरूको लागि? अरू पनि छ त यार। कि पहिल्यैदेखिको बनाइरह भए ठिक छ, ल ठिकै छ नि त, 50वटा 100वटा भिडियो त ननस्टप भाइ दिनका दिन बनाएर ल ल ठिकै छ नि त, भाइभारीको लागि बनाइरहेको छ, ल त्यो ठिकै हो, पहिला पनि बनाइरहेको छ है, ठिकै हो। अब भिडियो त कहिले नहाल्ने, जब टपिक चम्किन्छ भाइभारीको बारेमा त्यसले भिडियो हालेको छ, कहिले के भनिदिएको छ यार, कहिले के भनिदिएको छ यार। यो सोसियल मिडियाको प्लेटफर्मले गर्दाखेरि नि भाइ चाहिँ त्यस्तो भयो जस्तो लाग्छ। तर मलाई त थाहा छ भाइले त्यो मतलबै गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। भाइले त्यो मतलबै लाग्दैन, मतलब पनि नगरे क्या भाइ, त्यस्तो मतलब गरेर के मतलब? मलाई जसले गाली गर्छ, जसले जे मलाई मतलबै लाग्दैन यार। जसले गाली गर्ने के मतलब भने, जसले गाली गर्छ त्यसकै मुख छुच्चा हुन्छ, मेरो के जान्छ, न मेरो अनर काल, मेरो अनर यसै कालो उसै कालो, न के कालो हुन्छ न के हुन्छ, मलाई मतलब लाग्दैन। गाली गरे मलाई पनि गाली गरे, तिमीहरू गाली सक्छ, जो जसले गाली गर्छ, जे जे कमेन्ट गर्छ गाली गर्छ, जे जे गाली, मलाई त केही ख्याल छैन, केही फरक पनि पर्दैन। किन थाहा? किनभने भगवान्ले दुईवटा कान दिएको, एउटा कानले सुन्ने अर्को कानले उडाउनु हो, बुझिस्? राम्रो विचार त म लिन्छु, नराम्रो मतलब छैन, जे जे भन्ने मतलब छैन। तिमीले भनेर मलाई पुग्ने होइन, तिमीले भनेर मलाई हुने होइन, फेरि तिमीहरू के भगवान हो, गड हो तिमीहरू? तिमीले भनेर मलाई सधैँ पुग्नुलाई मेरो भाग्यमा जस्तो जस्तो लेखेको छ त्यस्तै हुन्छ क्या, सुनिस् तिमीहरू? त्यस कारण भाइबहिनीको कुरा काट्नु छोडिदे छोडिदे भने क्या मैले के यार अर्काको यार बोल्नै छैन, देशको लागि बोल न यार। नेताले त्यत्रो त्यत्रो भ्रष्टाचार गरेको छैन, अरबौँ खरबौँ खाएको छ यार। एनसेलले अस्ति त्यत्रो काण्ड गर्यो, ओलीले माफ दियो, किस्ताबन्दीमा दिने रे पैसा पनि, किस्ताबन्दीमा हो त। अब हामीले एउटा पसल दर्ता गर्नु पऱ्यो भने के गर्छ यिनीहरूले? किस्ताबन्दीमा लिन्छ हाम्रो पैसा? लिँदैन नि। हो, त्यस्तो त्यस्तोमा भिडियो बनाउनु छैन। नेताहरू थरथर, यिनीहरू सबै डरपोक जस्तो लाग्छ मलाई। भिडियो बनाउँछ नि, अर्काको बारेमा भिडियो बनाउँछ नि नेताहरूको। पहिला मैले बनाउँथेँ साथीहरू, मेरो भिडियो गएर हेर्नु होला। मलाई त कोहीसँग डर लाग्दैन, भगवान् कसम, भगवान् देखेर डराउँछु, अरू कोही देखेर डर लाग्दैन। अरू त म जस्तो मान्छे हो कि मलाई के गर्ला र, पिट पिट लाग्छ, के गर्ला के गर्ला मलाई भने। त्यस कारण मलाई पहिला मेरो भिडियो हेर्नु, मैले रवि दाईको बारेमा पनि कति भिडियो बनाएको थिएँ, अरूको बारेमा पनि कति कति भिडियो बनाएको थिएँ। जस्तै अब भिडियो बनाउँदै गएँ भाइ बहिनीको, त्यो पछि मैले भिडियो बनाउँदै गर्दा मलाई पहिला मैले अलिकति गाली गरेर पनि भाइलाई त्यो बहिनीलाई गाली गरेर पनि बनाएँ, किनभने त्यसको आमाले भिडियो बनाएको थियो नि के के भनेर, हो त्यो कुरा सुनेर पछि चाहिँ मलाई यस्तो राम्रो मान्छेले यस्तो गर्छ जस्तो लागेन। मैले डेली भिडियो राख्दै गएँ भाइको, त्यसरी भनौँ न भएको अपडेट दिने, राम्रो कुरा भएको अपडेट दिने, भाइले कति डोनेसन गरेको छ, के के गरे त्यो चाहिँ भिडियोमा राख्ने, त्यो भन्ने होइन। खालि यस्तो भयो, कहिले डिप्रेसन भयो, कहिले फल्ला भयो, ढिस्का भयो, यो भयो, त्यो भयो। यिनीहरूलाई अर्काको नराम्रो मात्रै, राम्रो पनि राखेन हो तिमीहरू यार। फल्लाले राम्रो गरेको छ, यस्तो गरेको छ, उस्तो गरेको छ, यस्तो मान्छे नेपाललाई चाहिन्छ, नेपाल चिनाएको मान्छे हो। अहिले के भएको होला, सायद हामीले यस्तो कुरा त अलिकति गर्नु हुँदैन, किनभने बिरामी भएको होला, के भएको होला, पछि चाँडै आउँछ भने कहाँ कहाँ खालि अर्का कुरा काटे यार, जे पाइ त्यही बोलेको छ यार। के हो यो मिडिया पत्रकार साथीभाइहरू यार, अलि राम्रो राम्रो राख न भिडियो यार। तिमीहरू पनि भ्युज आउँछ भने जे पाइ त्यही त नराख न यार। तिमीहरू साँच्चीकै तिमीहरू मिडियालाई भन्छु, पत्रकार भाइहरू, दाईहरू हो कि भाइहरू हो तिमीहरू, भाइहरू सुन, देशको कस्तो भइरहेछ अहिले हाम्रो नेपालको परिस्थिति त्यो राख। अहिले भूकम्पमा गएर कति, हिजो कि अस्ति भूकम्पमा गएर कतिको के के भइरहेछ त्यस्तो राख यार। मान्छेलाई त्यो राख्नु कहाँ कहाँ देश कहाँ कहाँ गइसक्यो यार। नेताहरू सबै खाडीमा, बुढाहरू सबै गाउँको भिर पाखामा यार। देश के र के भइसक्यो, देशमा न उन्नति गर्छ न प्रगति गर्छ, गर्छ बालेनले मात्रै गरेको छ, अरू कसै कोही नेताले गर्छ त्यस्तो विधि भिडियो बनाउन सके डराउँछ के यिनीहरू नेता देखेर। त्यही भएर हो यिनीहरू ठुल्ठुलो कुरा। अनि मलाई त्यस्तो लाग्छ है साथी, मलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु। आज लास्टै रिस उठ्यो यार मलाई। जहाँ पनि हेर्छु त्यही भाइ भाइकै आइरहेको छ, जहाँ पनि हेर्छु भाइ बुहारी, जहाँ पनि हेर्छु भाइ बुहारीले यस्तो भन्यो रे, भाइलाई डिप्रेसनमा गयो, यस्तो यस्तो भन्यो रे, बोल्यो त। उनीहरूको बुढाबुढीको बिचमा उनीहरूले जे पनि बोल्नु पाउँछ त भने, तिमीहरूको बुढाबुढीको बिचमा जे पनि बोल्नु पाउँदैन भने यसलाई चाहिँ किन त तिमीहरू टपिक्स बनाउँछ क्या ठुल्ठुलो कुरा छन्। हाम्रो भइभरि भने कहिले छुटिँदैन, सबै राम्रो हुन्छ। अर्काको म त कसैलाई आयुष चुप लाएर हाँसेर बसे जस्तो लाग्छ मलाई। काटोस् कुरा काटोस्, मेरो कुरा काटेर मलाई के फरक पर्ने होइन। जति झन् भाइको कुरा काटोस् झन् राम्रो हुन्छ, जति भ्युज बढ्ने भाइको झन् त्यति पपुलरिटी भाइले पाउने जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन? च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला। यस्तै भिडियो राखेर म सधैँ पनि तपाईँलाई थाहै छ, बिहान बेलुका सधैँ भाइको चाहिँ अपडेट गर्छु म भिडियो। कहिलेकाहीँ त म पनि अब कामबाट अलिकति कहिलेकाहीँ ढिलो छुटिन्छ, कहिलेकाहीँ चाँडै छुटिन्छ, त्यही हो साथीहरू। कामबाट थकेर आएको, कहिलेकाहीँ त म बेलुका भिडियो राख्दैन। आज चाहिँ अब भिडियो राख्न लाग्छु, भिडियो हेरिदिनु होला र कमेन्ट मेसेज गर्नु होला। म त के भने देशको बारेमा त कसैले भिडियो बनाउँदैन होइन। जस्तो मैले कतिवटा भिडियो बनाएको हेर्नु सक्नुहुन्छ पहिला त होइन। बोल्नु डराउँछ क्या यिनीहरू, म त कोही देखेर डराउँदैन। किन डराउने भने, किन डराउने, डराउनु पनि कुरै छैन त। तर यिनीहरू डराउँछ क्या यो नेताहरू, यो हुन्छ नि यो अर्काको बारेमा कुरा मात्रै काट्ने, बोल्नु डराउने क्या यिनीहरू। म यिनीहरूको लागि भन्दैछु, बोल बोल्नु तिमीहरू पनि देश कहाँ कहाँ गइसक्यो, नेताहरू बोल्नु छैन, के गर्नु छैन, खालि भाइको कहिले यस्तो भयो भने त, कहिले बुहारीको उस्तो भयो त, यिनीहरू त बाफरे बा। अब यसो सोच चलाइदिने, अब के टपिक छ, अब एलिजा आइसको राख्नु पर्यो, संसारले भनौँ न नेपालमा विश्वले सब चिने भनेर पत्रकारले पनि डाक्यो, ल यसो गरौँ त दाइ, भ्युज पनि आउँछ भन्नु होला, पैसा पनि दिन्छु होला भन्छ होला। त्यतिखेर को आउँछ र भने त्यहाँ इन्टरभ्यू दिनु को आउँछ र? आउँछ कोही थोरै? यस्तो यस्तो गर्छ क्या साथीहरू। अब त्यस कारणले गर्दा तपाईँहरू कसैलाई पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु होला भन्न चाहन्छु होइन। म त जहाँ के भन्न चाहन्छु नि, तिमीहरू भाइ बहिनीको मात्रै नराम्रो होइन क्या, राम्रो पनि राखेन यार, राम्रो पनि गरेको छ नि त भाइ बहिनीले, राम्रो गरेको छैन भने तिमीहरू आफ्नो देशको लागि सोच, नेपाल तिमीहरूको देश होइन, तिमीहरू बसिरहेको कन्ट्री सोच, कहाँबाट कहाँ पुग्छ, नेताहरूले के के गरेपछि त्यो मतलब छैन केही पनि। अहिले के भइरहेछ, तरकारी कति बढिरहेछ, चामल भाउ बढिरहेछ, ग्यासको भाउ त्यत्तिकै, डिजलको भाउ त्यत्तिकै, पेट्रोलको भाउ त्यत्तिकै बढिरहेछ। यसमा चाहिँ प्रश्न उठाएर यसमा भिडियो बनाउन तिमीहरू सक्छ भिडियो बनाउनु कसैले? म बाहेक कसैको आँट छ कोही माइकालालको? कसैको छैन। किनभने तिमीहरू जस्तो डरपोक रन्जित दादा होइन क्या, विचार गर क्या। त्यस कारण मलाई त मतलब छैन साथीहरू, कसैले कमेन्ट गरेर मेसेज गरेर दाइ यस्तो यस्तो बारेमा बनाउनु पनि मलाई मतलबै छैन, किनभने गलत बोल्नु भएन। अब जे छ त्यो बोल्दा के फरक पऱ्यो भने। ल सुन्नु, पहिला गुडलक चामल 1300 1200 आउँथ्यो, हुँदा त 1600 हो, ए हुँदा हुँदा कति भएको छ अहिले 2500 2400 समथिङ त्यस्तै कति छ त्यो। अनि यो कसले गरेको? सरकारले घटाउनु पर्यो नि यार। सरकारलाई हामी भोट दिएर जिताउने अनि सरकारले ट्वाल्न पर्यो हेर्ने कुर्सीमा बसेर। त्यस कारण चाहिँ भन्छु नि अब यो बुढा काखाहरूलाई कसैलाई पनि यसपालि आउने चुनावमा कसैलाई भोट नदेऊ भनेर। बालेनले पार्टी खोल्यो भने बालेनलाई बनाउनु पर्छ प्रधानमन्त्री। अनि बालेनले एउटा देशले एउटा नयाँ उतै सुरुवात गर्छ क्या बालेनले। अहिले पनि गरिरहेको छ बालेनले, सङ्घर्ष गरिरहेको छ बालेनले। बालेनलाई सबै सपोर्ट दिनु, साथ दिनु भन्न चाहन्छु। बालेन जस्तो नेता गर्छ यार हामीलाई यार। अरू खल्ली बली छोड्दै अरू कसैले केही पनि गर्दैन। अरू कसैले के गर्छ, कसैको माइक लालको हिम्मत पनि छैन कि। एउटा हिम्मत पनि हुनु पर्यो नि। बालेनलाई मैले नाम के राखेको छ बालेनलाई नाम मैले बालेन हो बिजुलीको नाङ्गो तार, सुनिराख्नु यो डायलग, बालेन हो बिजुलीको नाङ्गो तार, जसले छुनाउँछ खरानी बनाइन्छ त्यसलाई बालेनले। त्यस कारणले गर्दाखेरि चाहिँ राम्रो कुरामा मात्रै भिडियो बनाउनु हो क्या, खालि अर्काको मात्रै पर्सनल देशको बारेको लागि भिडियो बनाउनु कसैले कसैले बनाउँछ यार। देश कारागार पुग्छ, युवाहरू सबै विदेश जानुपर्छ, नेपालमा रोजगारी छैन यहाँ भने जस्तो स्यालेरी खानु पाउँदैन। भनौँ न 15-20 हजारको मात्रै स्यालेरी होस् न हरेक मान्छेको, किन बाहिर जानु पर्यो मान्छे? देश छोडेर किन बाहिर जानु पर्यो? आफ्नो मुलुक छोडेर किन बाहिर जानु पर्यो? किन आफ्नो फ्यामिली छोडेर जानु पर्यो? किन आफ्नो बालबच्चा छोडेर जानु पर्यो? किन आफ्नो बुढा बच्चाहरू छोडेर जानु पर्यो? किन जानु पर्यो? गर्दाखेरि यो सरकारले गर्दा, सरकारले रोजगार दिलाउन सक्नु पर्यो नि यार। चाह्यो भने त सक्छ त, तर सरकार के हो कमिसनमा बिकेको छ। कमिसन साथीहरू चलपल कमिसनमा बिकेपछि यस्तो हुन्छ क्या साथीहरू। त्यस कारण बुढाखालीले केही पनि गर्दैन, जे गर्छ बालेनले गर्छ। अब आउने चुनाव चाहिँ बालेनलाई चाहिँ पार्टी खोल्नु भने अनुरोध गर्छु, पार्टी खोल्नु भने बालेनलाई प्रधानमन्त्री 100% हुन्छ र यो बुढाहरूले कसैलाई भोट नहाल्नु होला। भोट हाल्नु त तपाईँहरूलाई नै पछुतो हुन्छ साथीहरू। तपाईँले कति भोट हाल्यो तपाईँलाई पछुतो, ग्यास चामल भाउबाट तपाईँलाई पछुतो हुन्छ क्या साथीहरू। 1000 रुपियाँ दिएर मासु भातमा नबिक्नु भन्न चाहन्छु म चाहिँ सबैजनालाई, सुन्नु होला। 1000 रुपियाँ दिएर मासु भातमा त नबिक्नु क्या साथीहरू। तपाईँ यार देशको लागि सोच्नु न यार, नेपाल आमाको लागि सोच्नु क्या। जबसम्म नेपाल आमा हुन्छ तबसम्म तपाईँको नाम र हाम्रो नाम हुन्छ, बुझ्नुभयो? मैले एक लाइन मात्रै बोलेर, मैले मात्रै एक लाइन मात्रै गरेर कहाँ गर्नु सक्छ साथीहरू? म तपाईँहरू सबैजना जनता पनि एकजुट भयो त अनि एउटा पावर हुन्छ, गर्नु सक्छ। मैले मात्रै बोलेर त के नै हुन्छ साथीहरू, मैले मात्रै बोलेर केही पनि हुँदैन। म जस्तो लाखौँजनाले बोल्नुपर्छ भने मात्रै के हुन्छ। त्यस कारण सपोर्ट र साथ दिनु होला क्या सबैजनालाई, मलाई पनि भन्न चाहन्छु साथीहरू। अब आजको लागि त बिदा हुन चाहन्छु साथीहरू, बाई बाई है त। भन्दा म त एकदमै आज रिस उठिरहेको छ भित्रैदेखिको के देशको लागि त कसैले के हो भनेर भिडियो बनाउने होइन, खालि यस्तो हो, फल्ला हो, ढिस्का हो, यो हो, त्यो हो, यो हो भनेको छ। त्यस कारण अब दिन बुढा खाना कसैलाई भोट नदिनु होला भन्न चाहन्छु। ल बाई बाई। अब चाहिँ अब भोलि लामो भिडियो पनि तपाईँले हेर्दा दिक्क लाग्ला साथीहरू है त। भन्दै भोलि पनि यस्तै यस्तै भिडियो ल्याउँछ साथीहरू है त, नबिर्सनु होला। मैले केही गल्ती बोलेको छु भने त्यस्तो लाग्यो भने तपाईँलाई माफी दिनु होला, दुई हात जोडेर माफी माग्छु गल्ती बोलेको छ भने। तर मैले त्यस्तो केही गल्ती बोलेको जस्तो लाग्दैन है, गल्ती बोलेको छ भने माफी क्षमा छु साथीहरू।